मैले धेरै जस्तो भाइ बहिनीहरूको म्यासेज पाएँ होइन, एउटै क्वेसन थियो तिनीहरूको, दाइ भने जस्तो मार्क्स आइरहेको छैन, भने जस्तो प्रोग्रेस भइरहेको छैन होइन, मेरो साँच्चीकै नाम निस्किन्छ कि निस्किँदैन भनेर चिन्ता लाग्छ, एउटा फियर पैदा हुन्छ भनेर भन्छन् क्या। अझ मलाई कुनै बेला त कस्तो लाग्छ दाइ थाहा छ, दाइ यो वर्ष मेरो लागि होइन होइन, म बरु अर्को वर्ष सुरुदेखि एकदम राम्रोसँग पढ्छु दाइ, अनि अर्को वर्ष गर्नु पर्ला, मैले यो वर्ष चाहिँ मेरो हुन्छ नि भित्री मनले हार खाइसक्यो दाइ, अब छोडिदिन्छु मैले यो वर्ष भनेर आउँछ क्या मेसेज। के बोल्या कि तिमीहरूले, के बोल्या त्यस्तो? हो मान्छु होइन, यो जर्नीमा एउटा टेन्सन हुन्छ, एन्जाइटी हुन्छ, अब के गर्ने, फियर हुन्छ, अब टेन्सनै भयो भनेर अब छोडिदिने, जे जे गर्नु थियो त्यो कुरा सबै छोडिदिने। त्यसो हो भने त यहाँ भित्र आउन भित्र एमबिबिएसमा कति टेन्सन हुन्छ, हर सेकेन्डमा, हर क्षणमा, हर दिनमा के। अब फेरि मेरो एउटा टेन्सन पोख्या जस्तो हुन्छ होइन। मैले भन्न खोजेको के हो त भन्दाखेरि हुन्छ के हुन्छ, त्यो सामान्य कुरा हो, तर त्यसलाई इस्यु बनाएर तिमीले त्यसलाई बहाना बनाएर आफ्नो अरू कुराहरू बिगार्न भएन नि त। अनि एउटा कुरा, यो वर्ष ल यो वर्ष छोडिदियो मैले माने, अर्को वर्ष राम्रोसँग पढ्छौँ, ल अर्को वर्षै नाम निकाल्छु भने के ग्यारेन्टी छ? फेरि यही टाइम आउँछ, फेरि 3 मन्थ बाँकी होला अथवा अलि कम समय बाँकी होला, फेरि त्यतिखेर तिमीलाई एन्जाइटी हुन्छ, त्यतिखेर तिमीलाई फेरि डर लाग्छ, अनि त्यो वर्ष पनि त्यही भन्छौ, होइन दाइ म त यो वर्ष फेरि मेरो लागि होइन, म अर्को वर्ष तयारी गर्छु, फेरि सुरुदेखि पढ्छु भन्छौ। हो त्यो कुरा ख्याल गर कि यो तिम्रो असली एउटा कज होइन के, यो तिम्रो बहाना हो एउटा होइन। र पढ्ने भन्ने कुरा कस्तो हो भन्दाखेरि तिमीले पढेर कहिले भ्याउनु हेर, एउटा कुरा भन्छु, र मार्क्स नराम्रो आइरहेको होला, बिस्तारै आउँछ, अब आउँदैन भनेर फेरि छोड्न पनि भएन नि त। हामीसँग समय त छ, जति छ त्यसलाई युटिलाइज गर्ने हो। अनि यो पढ्ने भन्ने कुरा सबै पढिसके मलाई सबै आउँछ कहिले फिल हुन्न हेर तिमीलाई। भोलि इक्जाम छ भने पनि बेलुका तिमीलाई लाग्छ मेरो केही छुटिरहेको छ है, छ केही त मेरो छुटिरहेको छ भनेर तिमीलाई डर पैदा हुन्छ। तर तिमीले कति समयमा के पढ्ने भन्ने कुरा चाहिँ थाहा पाउने हो, र तिम्रो सर्फेस नलेज चाहिँ हुनुपर्छ कि तिमीलाई डिप नलेजै हुनुपर्छ भन्ने छैन। डिप नलेजको लागि तिम्रो टाइम छैन नि त अहिले, टाइम अनुसार पढ्ने हो। सो तिमीले त्यस्तो नेगेटिभ थटहरू चाहिँ लिने होइन, जति सक्छौ तिम्रो एफोर्ट जति दिन सक्छौ त्यति देऊ। ल मानौँ भएन, त्यसपछि बल्ल भएन भनेपछि तिम्रो अर्को वर्ष नाम निस्किने चान्स बढेर जान्छ क्या, किनकि यो वर्ष पनि तिमीले मेहनत गर्छौ नि त त्यही अनुसारको, अनि त्यो मेहनत तिम्रो अर्को वर्ष युज होला। तर तिमी अहिले नै थाक्छौ, होइन दाइ म त गर्दै गर्दैन, होइन म त सक्दै सक्दिनँ भन्छौ त फेरि यो अब तिम्रो यो त्यत्तिकै गइहाल्छ कि टाइम। अब फेरि तिमीले अर्कोचोटि गर्दाखेरि एकदम जिरोबाट स्टार्ट गर्नुपर्छ र तिमीलाई फेरि त्यतिखेर पनि एकदम ढिलो हुन्छ। सो यही टाइम हो, यही टाइमलाई, यति टाइमलाई, यति थोरै टाइमलाई नै तिमीले एकदम मेजरली युटिलाइज गर्नुपर्छ, राम्रोसँग युटिलाइज गर्नुपर्छ, त्यही भन्छु म।